नमस्ते साथीहरू, हेर्नुहोस् त हजुरहरूलाई आज म नरिवल पेलेर तेल निकाल्ने ठाउँतिर लैजान लागिरहेको छु। हेर्नुहोस् है त कति सजिलैसँग र देख्दा रमाइलो गरी निस्किन्छ। भिडियो धेरै हेर्न लायक छ। हेर्नुहोस् त, दुई नरिवललाई दुईटा दुईटा टुक्रा बनाउँदै फुटाउँदै गरिरहेका छन् र त्यसको पानी निकालिरहेका छन्। पानी निकालेको नरिवललाई केही बेर सुकाउनको लागि फिजाइरहेका छन्। त्यसपछि लगेर डायरमा राखिँदो रहेछ, त्यसलाई राम्रोसँग सुकोस् भन्नको लागि। केही बेर डायरमा राखेपछि त्यो राम्रोसँग सुक्यो अनि एउटा एउटा गरेर निकाल्दैछन्। हेर्नुहोस् है त, त्यो राम्रोसँग सुकिसकेको हुँदो रहेछ र बोक्रा त्यस्तो सजिलैसँग छुटिएर आउँदो रहेछ। हेर्नुहोस् त, त्यसलाई बोक्रा छुट्याउने काम भइरहेको छ र यसरी बोक्रा राम्रोसँग छुट्टिँदो रहेछ डायरमा राम्रोसँग सुकेपछि। त्यसपछि त्यसलाई मसिनो गराएर टुक्र्याउने काम हुँदो रहेछ। हेर्नुहोस् है त, धेरैजना बसेर टुक्र्याइराख्नु भएको छ त्यहाँ। हेर्नु, भिडियो हेर्नको लागि निकै लायक छ। हेर्नुहोस् त, नरिवललाई टुक्रा टुक्रा पार्ने र सानो सानो टुक्रा गराइरहेका छन्। त्यसपछि त्यो टुक्र्याएको नरिवललाई लगेर मिसिनमा हालिँदो रहेछ। मिसिनमा राखेपछि भुट्याउने पेलिने काम सुरु हुँदो रहेछ। मसिनो गरेको टुक्राहरूलाई त्यसरी हाल्ने, त्यसलाई मसिनो गराएर भुट्याउने टुक्र्याउने काम सुरु हुँदो रहेछ र राम्रोसँग पेलिँदो रहेछ। पेलेर त्यसरी तेल र पिना जालीले छानिराखेका छन्। पिनालाई तेल चाहिँ तल भाँडोमा राखेको छ, हेर्न सक्नुहुन्छ। त्यसलाई लगेर ड्रममा खनाइदो रहेछ तेललाई। ड्रममा भएको तेललाई पाइपको सहायताले अर्को छान्ने मेसिनतर्फ पठाइँदो रहेछ र खानको लागि शुद्ध र योग्य भएपछि यसरी राम्रो तेल निस्किएपछि खानको लागि योग्य भयो। त्यसपछि अर्को ड्रममा फेरि कपडा राखेर छानिँदो रहेछ। त्यसपछि प्याकिङ हुँदो रहेछ। हेर्नुहोस् त, देख्नुभयो त, नरिवलबाट यसरी तेल निकालिँदो रहेछ। भिडियोलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नुहोला। नमस्ते।